Welcome to my new vlog साथीहरू। म आज जुम्लामा हिजो आएको, आजदेखि म भ्लगिङ सुरु गर्दैछु। र हाम्रो यहाँ जुम्ला मर्निङ वाक आएको बिहानै हामी बुढाबुढी। म यो डाँडामा आइपुगेँ। डाँडामा आएर उता आमिषको बाबा र आमिष उता गइसक्यो। म चाहिँ यहाँ यसो भ्लग स्टार्टिङ गर्दैछु साथीहरू। हाम्रो जुम्लाको एकदम रमणीय दृश्य, मनमोहक, यति रमाइलो छ कि साथीहरू जुम्ला। अब बिहान बिहान मर्निङ वाक आएको, पसिना पनि आयो, पुरा पसिना आएछ। अनि अब म जाँदैछु। अनि हाम्रो एकचोटि म यो डाँडाबाट चाहिँ हाम्रो घरहरू अनि मेरो हस्बेन्ड पढेको स्कुल सबै देखाउँछु। यो चाहिँ मेरो हस्बेन्ड पढेको नराकोट स्कुल। अनि हाम्रो घर चाहिँ ऊ तल, हाम्रो घर चाहिँ ऊ यहाँ तल, हाम्रो घर चाहिँ यहाँदेखि हामी मर्निङ वाक आएको साथीहरू। ए पुरा यसरी आयौँ। अनि यहाँ यता नराकोट गाउँ, यो नराकोटको गाउँ हो यो माथि। अनि हामी बिहान मर्निङ वाक आएको, एकदम रमाइलो। ए यसरी पहाड, यति रमाइलो पहाड छ। ल मलाई कस्तो स्याहाँ स्याहाँ भयो कि मेरो छोरा अगाडि दगुरेर गइसक्यो। अनि साथीहरू मेरो हस्बेन्ड चाहिँ गइसक्नुभयो। मर्निङ वाक आएको चेस रमाइलो भयो, रमाइलै भयो भन्नुपर्छ। बाटोमा चाहिँ यात्रा एकदम डेन्जरस थियो। 3 दिन त हामी काठमाडौँबाट आउन लाग्यो नेपालगञ्ज कोलपुरसम्म। त्यसपछि फेरि जुम्ला हामी सुर्खेत आयौँ बस्नलाई। अनि सुर्खेतबाट फेरि 2 दिन लाग्यो हामीलाई, सुर्खेतबाट यहाँ जुम्ला सिजा पुग्नलाई 2 दिन लाग्यो। अनि हिजो आइपुग्यौँ। हिजो आएर आज यसो बिहान त्यति गर्मी चिसो चाहिँ रहेनछ। सायद असोजको आज कति 12 गते कि 13 गते भयो, 13 गते भयो क्या। चिसो चाहिँ मलाई लागेन, गर्मी भइरहेछ। अनि मर्निङ वाक हामी यसरी आइरहेछौँ। अनि साथीहरू त्यही हो साथीहरू, गाह्रो छ। अनि जुम्लाको जनजीवन रमाइलो छ, काम गर्नेलाई चाहिँ गाह्रो छ। अब हामी एक दिन आउनेलाई चाहिँ त्यस्तै हो। यो उकालोहरू हिँडिरहेको। म रोडमा बल्ल रोडमा पुगेँ। अनि माथितिर जाने, त्यसपछि हामी मजासँग घुम्ने। बाबा छोरा यसरी गइरहन्। हाम्रो लेक पनि पारी देखिन्छ। हामी बिहान बिहान मर्निङ वाक आएको यसरी। हजुर के भनेको, के भनेको, के भनेको भन्छ त? को भन्छ जाने जमिन? ए धुलो नगर ल, माटो नगर, ल ल ल ल ओल्यो। माटोमा खेल्न मजा आउँछ। ल भयो, आइसो आइसो आइसो। यो चाहिँ हाम्रो तलतिर हाम्रो गाउँ स्कुल सबै देखिन्छ यहाँबाट। आइसो बाबा। बाबाले र छोराले यहाँ भिडियो गराउने गरी अब भिडियो गराउने साथीहरू, त्यही भएर म तलतिर जाँदैछु। यस्तो बाटोबाट म तलतिर हिँड्दैछु। अनि म चाहिँ लड्छु जस्तो लागिरहेको छ। My God, camera हल्लिएको छ होला। ल
अहिले हामी ठ्याक्कै जुम्लाको यो सिजा गाउँपालिका स्थित वार्ड नम्बर 3 को यो कालीस्थान भन्छन्, कालीस्थान ठाउँमा बिहान हामी दुईजना परिवार, मेरो कान्छो छोरो मर्निङ वाक आयौँ। मर्निङ वाकमा फोटो सेसन गरियो। फोटो सेसन पछि अब हामी लाग्दैछौँ तलतिर घरतिर। एकदम रमाइलो ठाउँ छ यो सिजन जुम्लाको, अहिलेको यो एकदम रमाइलो सिजन नै हो। यो दसैँको बेला घर आउँदाखेरिको समयको सदुपयोग यसो मर्निङ वाक र यसो आफ्नो पुरानो यादगारका ठाउँहरूमा यसो घुम्ने चाहना भयो। त्यही अनुसार चाहिँ म बिहानै मेरो परिवारलाई चाहिँ ल्याएर यसो घुम्न आएँ मर्निङ वाकमा। मेरो कान्छो छोरो बुढी, हेलो हेलो गर बुढी,
हेलो, हामीले फोटो सेसन सबै गरेर यतातिर कस्तो रमाइलो रहेछ। म फर्स्ट टाइम आएको, बिहे भएको त मेरो 13 वर्ष भयो, तर अहिलेसम्म मलाई घुमाउनु भएको थिएन। आज बिहान आजदेखि चाहिँ मोर्निङ वाक जाने भनेर हामी मोर्निङ वाक आएको अनि फोटो सेसन गऱ्यौँ हामीले, स्लो मोसनमा भिडियो पनि बनायौँ। देखाउनु गयो। अब आमिषलाई केही भन्ने
ल हामी मेरो कान्छो छोरो यहाँ छ, यहाँ छ। अब यो चाहिँ ऊ तल मेरो घर सिधै यहाँ तपाईँहरूलाई म देखाउँछु कि यहाँबाट आइफोन 16 प्रो म्याक्सबाट जुम गरेर ठ्याक्कै मेरो घर देखिन्छ होला तपाईँहरूले। यो ठ्याक्कै मेरो घर, यो घर हो। हेर त कविता, ठ्याक्कै यो हाम्रो घर होइन त।
परि छैन क्या?
यो मस उठेकै छैन होला। ल यहाँ कोही छैनन् घरमा। यो भयो। अनि यो चाहिँ नराकोट बजार हो। यो चाहिँ प्रशासनिक भवन, तल यो स्वास्थ्य चौकी, त्यसपछि लाएर जिल्ला प्रहरी कार्यालय होइन, इलाका प्रहरी कार्यालय, जिल्ला प्रहरी होइन। अनि यो चाहिँ म पढेको स्कुल, त्यसपछि लाएर यो नराकोट बजारको यो बन्दै गरेको गाउँपालिकाको भवन, त्यसपछि हाम्रो पूर्व अध्यक्ष गाउँपालिका अध्यक्ष देउल सिंहको यो घर, त्यसपछि यो चाहिँ रारा जाने बाटो, यो हाइवे मुगु जोड्ने कर्णाली राजमार्ग चाहिँ हो है त।
रारा जाने बाटो
यसरी चुलेल गाउँ, चुलेल गाउँपछि यो अगस्तीबाडा हुँदै माथिको यो गाउँ चाहिँ छ।
जाँच भने उ त्यही हो,
जाँच त्यो चाहिँ घोडाङ्गा हो, त्योभन्दा माथि चाहिँ जाँच छ। एकदम रमाइलो ठाउँ छ। हामी बिहानै 5 बजे निस्केका हौँ, घाम लागिसक्यो। अहिले हेर्ने हो भने घडीको कति बज्यो, यहाँ कति बज्यो होला, यहाँ हेरौँ। हेर्ने भने 7-8, 7 बजे होला।
7-8 बजी
ल
भएन। ल
अर्को बेला आहा ल
गाउँ चाहिँ ऊ यहाँ माथि छ। हामी हाम्रो खेतबाट हिँड्दै गएछौँ। अहिले हाम्रो यो बिचको बाटो पनि बनायो, बाटो निकालेर बाटो पनि बनाछन्। यसरी हामी जान लाग्यो। धानहरू यस्तो झुलिरहेछ। हामी ऊ त्यहाँ माथि डाँडा पुगेर आएको नि, उता माथि डाँडा पुगेर आएको। त्यो बाटो हुँदै सिधै त्यहाँदेखि हामी यो डाँडा हुँदै डाँडा हुँदै यसरी डाँडा हुँदै यहाँ तल बजार चिया पिएर आएको। हाम्रो घर चाहिँ ऊ यता छ, हामी यताबाट आएछौँ। हाम्रो घर चाहिँ यतातिर आएको छ होइन। अनि यहाँनिर पुरा जस्तो रमाइलो छ। बाबा छोरा उहाँ पुगिसक्यो, फेरि मलाई गाली गर्छन्। अनि यहाँ म चाहिँ यसरी यहाँ यस्तो बाटोहरू पनि रोडहरू पनि हाम्रो बन्दैछ, एकदम राम्रो रोडहरू पनि बनिरहेको छ साथीहरू। अनि यसरी हामी आइरहेको। बाबा छोराले मलाई भेटाउनै दिइसकेन, त्यसरी अगाडि गइसक्छ। म चाहिँ यहाँनिर लत्तर पत्तर गरेर हिँडिरहेको छु। अनि यहाँदेखि गएर चिया खाएर घर जान्छौँ होला। खुट्टा दुख्यो मेरो त, बेसरी खुट्टा दुख्यो, उकालो ओह्रालो हिँडेर यसरी खुट्टा दुख्यो है साथीहरू। यहाँनिर यस्तो राम्रो सल्लीको बुट्टाहरू पनि यहाँ, यस्तो राम्रो सल्लीको बुट्टाहरू पनि छ। बाटोहरू साथीहरू हामी प्रतीक्षालयमा आइपुग्यौँ।
यहाँ आएको होला सोचेको हो नि, बिस्तारै गयौँ।
यहीँ मर्निङ वाक गरेर गरिसक्यो।
खानासाना खाने क्या हुँदैन।
अनि छोराको चाहिँ दिदी भेटेर त दिदीसँग बसिरहेको हामी छु।
हामी बिहानै मर्निङ वाक यहाँ घुम्न जाने माथि त्यो थानसँग
हामी यति माथिबाट आएको साथीहरू, यसरी माथिदेखि यस्तो रमाइलो ठाउँ छ, देख्नुभयो।
घुम्दै घुम्दै अनि मर्निङ वाक गरेर
यताबाट पनि यस्तो रमाइलो ठाउँ छ। हामी चाहिँ मर्निङ वाक गरेर आएको, दिदी भेटाएर, आफ्नो दिदी भेटेर दिदीसँग हामी इन्जोय गरिरहेको।
है बिहान उठेर लडेर घुम्दै घुम्दै
म नि थाकिसकेँ साथीहरू, पसिना नि आइसक्यो।
भोलि हो घर हाम्रो माउलीबाट भोलि
भोलि मैले बुझेछु।
जाने हो माथि।
होइन।
नमस्ते। हाम्रो दिजूकोमा चिया खान भनेर चिया पसलमा गर्दैछु। दिजूले चिया बनाउँदै हुनुहुन्छ भित्र। साथीहरू, मेरो दिदीले चाहिँ यहाँ चिया, मेरो जेठानी दिदीले यहाँ चिया बनाउँदै हुनुहुन्छ। ए मिठो चिया। दुध आयो? दुध आयो? नै दुध चिया होइन, दुध आएको नै छोडिदिएँ। म कालै चिया खान्छु, पहिला तातो पानी पिउँछु। यहाँ दिजूले चिया बनाउँदा हामी मर्निङ वाक गएर यहाँ दिजूकोमा चिया खान आयौँ। मेरो जेठी जेठानी, मेरो हँ म भिडियो बनाउनु लागेको के टुसमा भ्लगमा हाल्ने। अनि यस्तो मिठो बनाउनुहुन्छ मेरो दिजूले चिया। साथीहरू, हजुरहरू पनि जुम्ला आएपछि यहाँ हाम्रो होटलको नाम के हो दिजू? राजधानी होटल हो साथीहरू। राजधानी होटलमा एकदम मिठो चिया खान आउनु। अनि मेरो दाइ पनि यहाँ राजधानी होटलको साउ हो उहाँ। साथीहरू हेर्नुहोस्, हजुरहरूलाई मिठो मिठो खाना बस्न पनि छ नि दाइ, खाना बस्न गर्न रारा आउनुभयो भनेपछि यहाँ चाहिँ आएर जरुर बस्न सक्नुहुन्छ। हाम्रो दाइले यस्तो एकदम राम्रो व्यवस्था गरिदिनुहुन्छ, त्यति धेरै राम्रो गर्नुहुन्छ साथीहरू। हामी यहाँ चिया खान आएको। हाम्रो जेठो छोरा भाग्यमानी हुनु।
बाउ छोरा मर्निङ वाकबाट चिया सिया खाएर हामी फर्किँदैछौँ। हाम्रो घर जाने बाटो यही हो। हामी यसले गाडी पनि किन्छौँ। अनि हाम्रो खेतहरू यहाँ यस्तो खेतहरू छ सबै, यहाँनिरको हाम्रो खेत, अनि यताको पनि यहाँदेखि तल छ हाम्रो खेत। अनि यस्तो छ साथीहरू, भर्खर घर पुगेँ म। यस्तो पसिना चाहिँ पुरा पसिना छ। अनि अब हामी मेरो भ्लग चाहिँ यहीँ इन्ड गर्छु डे 1 को। अब डे 2 को चाहिँ भोलि हुन्छ। हस् त, नमस्ते। नातिनी पनि छिन्, यिनी छिगानी पोती पनि छिन्। हेलो गर्दैछु बाबा, हेलो गर्दैछु, हेलो गर्दैछु। ए अङ्कल छोरा, यिनीहरू अङ्कल छोरा। ल बाई गरिदेऊ, बाई, ल बाई गरिदेऊ बेबी, बाई गर। हेलो साथीहरू, हामी कोदो काट्न आयौँ। हाम्रो घरदेखि अलिकति टाढा नहोला है। हामी कोदो काट्न आएको छौँ। हाम्रो घरको फ्यामिली, छोरा बुहारी अनि मेरो हाम्रो फ्यामिली सबैजना यहाँ कोदो काट्न आएको छौँ। आमेशले मलाई डिस्टर्ब गरिरहेको छ। अनि कोदो चाहिँ यसरी हाम्रो जुम्लामा कोदो चाहिँ यसरी काट्नुपर्छ गाइज, हेर्नुहोस्। हजुरलाई आउँदैन भने यसरी कोदो काट्ने, यसरी। हजुर यसरी कोदो काट्ने। ए यो कोदोहरू यसरी काट्ने। कोदो चाहिँ अहिले एकदम राम्रो चाहिँ छैन ल हाम्रो कोदो।
हात काट होला है फेरि बिस्तारै, त्यो धेरै चढाचढी नगर।
यो सेकेन्ड लट होइन काट्ने कि थर्ड लट हो? सेकेन्ड लट हो। अनि यता मेरो बुहारी, मेरो छोरा, मेरो हस्बेन्ड। अनि खोइ
स्केटिङ।
हामीले सबै गरेर के अरे कोदोहरू सबै काटेर पनि यहाँ घाँस काटेर यता सुकाउनु पर्छ। घाँस काट्दैछन् मेरो बाबुहरू, छोराहरू, बुहारीहरू। म चाहिँ घाँस काट, म चाहिँ थाकेछु धेरै। म यिनीहरूको भन्दा धेरै काम मैले गरेको छु। यिनीहरूले थोरै थोरै काम गरेछन्। काम चाहिँ मैले धेरै गरेको। म धेरै मेरो हातै यस्तो दुख्यो। आमिष यसरी मेरो छोरालाई यसरी सुताइ सुताइ गाइस मैले काम गरेको यस्तो घाममा। आमिषको यहाँ यस्तो गाडेर यस्तो गरेर सुतिरहेको छ है, यस्तो गर्छ है। म चाहिँ यसरी बसिरहेको छु। अनि मेरो हस्बेन्डले यस्तो पनि गराउन आउँदो रहेछ, पुरा गादो सादो बनाएर गर्न लाग्नुपर्छ। अनि यहाँ बुहारी, उता छोरो, अनि मेरो जेठो छोरो, मेरो कान्छो छोरो यहाँनिर यसरी हेरिरहेछन्। तिमीले पनि काम गर ल। अनि हाम्रो कोदो चाहिँ यो सेकेन्ड लट हो, त्यही भएर राम्रो आएको छैन। उनीहरूको त नकाटेकोहरूको चाहिँ राम्रो राम्रो छ। अनि यो सबै हामी अब काम गर्ने नै भनेर आएको खास जुम्ला पनि, तर काम पाएनौँ, त्यही भएर कोदो काटेर आएको। यो फुलहरू यस्तो राम्रो फुलहरू छ, यस्तो राम्रो फुलहरू छ। हाम्रो स्याउको बगैँचा हौ त्यहाँनिर होइन, ऊ त्यो ओखरको होइन, ओखरको रुखदेखि उतापट्टि। यहाँको सिमीहरू यस्तो राम्रोसँग अब कहिले हुन्छ यो सिमी फुलहरू यहाँ? वाउ, फुलहरू यहाँ यस्तो राम्रो फुलहरू। ओ my God, यस्तो बाटोबाट हिँडिरहेको छौँ। My God, oh my God, यस्तो बाटोमा हिँडिरहेको छौँ साथीहरू हामी। यस्तो बाटोमा फुलहरू पनि छ यहाँ। वाउ, फुलहरू पनि फुलिरहेछ। वाउ, फुलहरू यहाँ यस्तो दामी छ। म त लोट्छु लोट्छु जस्तो भइरहेछ। अनि हुन त गाडी खेलान् चोरले, अब गाडी खेलान् मागे त ठिकै हो, चोर्नलाई अलिकति चोर पेट दुख्ला झन् यार गाली गऱ्यो भने। होइन साथीहरू, यहाँ ओ हेर्नु यस्तो फुल फुलिरहेछ हाम्रो जुम्लामा। अनि अहिले फुलको समयमा मलाई फोटै खिच्दैन साथी त क्या होला।